अमेरिकाले इरानमा 3 परमाणु केन्द्रमा हमला गरेसँगै इरानको सत्ता परिवर्तनबारे बहस सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार सामाजिक सञ्जालमा 3 दशकदेखि इरानको सर्वोच्च पदमा आसीन इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीको सत्ता परिवर्तनबारे लेख्नुले अमेरिका र इजरायलले इरानको परमाणु कार्यक्रम रोक्ने उद्देश्यले आक्रमण गरेको भन्दा पनि खास उद्देश्य भनेको खामेनीलाई सत्ताच्युत गर्नु रहेको खुलासा भएको छ। सन् 1979मा राजतन्त्र विरोधी इस्लामिक क्रान्तिले राजा शाह मोहम्मद रजा पहलवीलाई सत्ताच्युत गरेको थियो। राजाको शासन ढलेपछि पेरिसमा निर्वासन जीवन बिताइरहेका आयातुल्लाह रुहोल्लाह खामेनी स्वदेश फर्किएर इरानमा इस्लामिक गणतन्त्र स्थापित गरेका थिए। सन् 1989मा आयातुल्लाह रुहोल्लाह खामेनीको निधन भएपछि आयातुल्लाह अली खामेनीलाई इरानको सर्वोच्च नेता बनाइएको थियो।
इरानियनहरूले आफ्नो आर्म्सहरू पठाउने, ट्रेनिङहरू गराउने, मान्छेहरूलाई हजबुल्लालाई ट्रेनिङ गर्ने, इजरायलीले पनि यिनीहरूका मान्छेहरू माथि एट्याक गर्ने, इभन इरानी आर्मी जनरलहरूमाथि एट्याक गर्ने। यो जुन डामास्कसमा, म त्यतिखेर डामास्कसमै थिएँ, इजरायलीले यो जुन इरानी कन्सुलेटमाथि एट्याक गर्यो, त्यो एट्याक पछि इरानको एकदम स्ट्रङ रियाक्सन आएको छ, उनीहरूले पनि एट्याक गरेको छ इजरायलमा।
इजरायल र इरानबीच लडाईँ जारी रहेका बेला अमेरिकाले शनिबार राति इरानका फोर्दो, नन्दाज र एस्फाइन परमाणु केन्द्रमा बम आक्रमण गरेको थियो। ती केन्द्रहरूमा भएको क्षतिको फोटो सार्वजनिक गर्दै अमेरिकाले आक्रमण सफल भएको बताइरहँदा इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाले इरानको आणविक पूर्वाधारमा हमला गरेर सीमारेखा पार गरेको बताउँदै यस्तो क्रियाकलापको जवाफ नदिई नछोड्ने घोषणा गर्नुले पनि स्थिति थप जटिल हुन सक्ने आकलन गरिएको छ। आणविक पूर्वाधारमाथि हमला गरेर अमेरिकाले स्पष्ट रूपमा अन्तर्राष्ट्रिय कानून र राष्ट्रसङ्घको घोषणापत्रको गम्भीर उल्लङ्घन गरेको भन्दै आक्रमणको प्रतिकार गर्ने इरानले चेतावनी दिइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै आणविक संरचना ध्वस्त पारिरहेको दावी गरिरहँदा इरानले पनि हालसम्म त्यसको औपचारिक पुष्टि वा प्रतिक्रिया भने दिएको छैन। उता इस्लामिक देशहरूको संगठन अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसन OIC ले अमेरिकाले इरानका आणविक स्थलमा गरेको आक्रमणप्रति गम्भीर चिन्ता प्रकट गरेको छ। ओआईसी महासचिवले विज्ञप्ति जारी गर्दै इस्लामिक गणतन्त्र इरानका आणविक स्थलहरूमा अमेरिकाको हमलाले मध्यपूर्व क्षेत्रमा द्वन्द्व बढाउन सक्ने चेतावनी दिनु र अराघचीले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले तत्काल आपतकालीन बैठकको माग गर्दै अमेरिकी सैन्य कारबाहीको भर्त्सना गर्नुपर्ने बताउनुले पनि विश्व समुदायको गम्भीर ध्यानाकर्षण भएको आकलन विश्लेषकहरूले गरेका छन्।